शक्ति राष्ट्रहरूले विश्व व्यवस्थामा आफ्नो प्रभाव कायम राख्न निर्माण गरेका विभिन्न संयन्त्रहरू विश्वव्यापी सुरक्षा र शान्ति स्थापनाका लागि भनेर दावी गरे पनि अन्तत यस्ता संयन्त्रहरू उनीहरूले आफ्ना एजेन्डाहरू अन्य राष्ट्रमा लागू गर्न अभ्यास गर्दै आएको देखिन्छ। हालै प्रधानमन्त्री केपी शर्मा ओली चीनमा आयोजित सांघाई शिखर सम्मेलन एससीओमा सहभागी हुँदा नेपालले चीनको जीएसआईमा समर्थन गरेको भन्दै चिनिया विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्यो। जीएसआई चीनको सुरक्षा रणनीति हो। सो बारेमा भ्रमणका दौरान प्रधानमन्त्री मौन रहे भने परराष्ट्र मन्त्रालयले कुनै खण्डन गरेन। फलस्वरूप सो विषयले सञ्जालदेखि सदनसम्म तताएको छ। सत्तारूढ दल कंग्रेसका सांसददेखि प्रमुख प्रतिपक्षी दल माओवादीका सांसदले समेत सो विषयमा भाद्र 18 गते बसेको प्रतिनिधि सभाको बैठकमा प्रश्न उठाएका छन्। कंग्रेस सांसद दिलेन्द्र प्रसाद बडु भन्छन्,
छलफलको एजेन्डामा नै नआएको भनिएको ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआई प्रस्तावमा नेपाल सहमत भएको भन्ने विषय विज्ञप्तिमा उल्लेख भएर आयो, किन र कसरी? यस सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीको सचिवालय र परराष्ट्र मन्त्रालयले समयमै स्पष्ट गर्नुपर्ने हुन्छ।
जीएसआई बारे चौतर्फी बहस छेडिरहँदा हालै प्रधान सेनापति अशोक राज सिग्देल थाई सेनाको सहकार्यमा अमेरिकी सेनाको इन्डो पेसिफिक कमान्डद्वारा आयोजित सेना प्रमुखहरूको सम्मेलन चिफ्स अफ डिफेन्स CHOD मा भाग लिएर फर्के। इन्डो पेसिफिक अमेरिकाको सुरक्षा रणनीतिको एक अङ्ग हो। सम्मेलनमा 29 देशका सेना प्रमुखहरूको सहभागिता थियो। विक्रमसम्म 2056 देखि वार्षिक रूपमा सञ्चालन हुँदै आएको CHOD सम्मेलनमा नेपाली सेनाले निरन्तर सहभागिता जनाउँदै आएको छ। यस वर्ष सम्मेलनको शीर्षक शक्तिद्वारा शान्ति रहेको थियो। यसअघि 2079मा भएको सम्मेलनमा तत्कालीन सेना प्रमुख प्रभुराम शर्माले सहभागिता जनाउँदा संसदमा प्रश्न उठेको थियो। सो सम्मेलनमा चीनको आक्रामक नीति रोक्ने बारे चर्चा भएको थियो, जसमा सांसदहरूले एमसीसी आईपीएस को सदस्य अङ्ग नभएको भन्दै सरकारले संसदबाट एमसीसी पास गर्ने अनि आईपीएस को सम्मेलनमा सेनापतिलाई सहभागिता हुनका लागि पठाउने कार्यले नेपालको असंलग्न परराष्ट्र नीति मिचेको आरोप लगाएका थिए। यद्यपि कतिपय भू राजनीतिक विश्लेषकहरूले यस्ता विषयमा दूरगामी प्रभावलाई ध्यानमा राख्दै मध्यमार्गी बाटो अपनाउनु पर्ने विश्लेषण गरेको पाइन्छ। त्यसको लागि नेपालले दुई छिमेकी राष्ट्रसँगै शक्ति राष्ट्रसँग सन्तुलित सम्बन्ध राखी भू राजनीतिक खिचातानीबाट बच्न सक्ने धारणा राख्छन् नेपाली सेनाका पूर्व उपरथी एवं विश्लेषक विनोज बस्न्यात।
नेपालको परराष्ट्र नीति अनुसार चाहिँ दुईटा छिमेकीहरूसँग हामी एउटा राम्रो एउटा इक्विब्यालेन्स गरेर लिएर जाने भन्ने कुरा जुन छ होइन, त्यो हिसाबबाट जाँदाखेरि चाहिँ तर यो साथसाथै नेपालले चाहिँ जबसम्म हामीले एउटा ग्लोबल पावर्सहरूलाई चाहिँ एउटा पोलिटिकल लेभरेजको हिसाबले लिएर हामी अगाडि बढेनौँ भने हामी अलिकति किसिमबाट अलिक पछि पर्ने पनि देखिन्छ।
आईपीएस र जीएसआई मात्र होइन, भारतको नेतृत्वमा ब्रिक्स पनि क्षेत्रीय रूपमा विशाल बन्दैछ। आर्थिक एजेन्डाबाट विस्तारित भएको ब्रिक्समा अहिले विश्वव्यापी सुरक्षा, साइबर सुरक्षा तथा बहुपक्षीय साझेदारी लगायतको बारेमा छलफल सुरु हुन थालेको छ। कतिपय यस्ता सुरक्षा संयन्त्रका औपचारिक सभा सम्मेलन र छलफल जस्ता कार्यक्रममा नेपालले सहभागिता जनाउने गरेको छ। तर संविधान अनुसार नेपालले कुनै पनि मुलुकको सैन्य रणनीतिको साझेदार हुन पाउँदैन। तर यस्ता संयन्त्रलाई पूर्ण बहिष्कार गर्नुभन्दा संयन्त्रको छलफल तथा सम्मेलनमा सहभागी भई नेपालले आफ्नो हितमा नीति बनाउनु पर्ने भू राजनीतिक विश्लेषक भीम भुर्तेलको भनाइ छ।
मिलिट्री लिडरले, डिफेन्स स्ट्राटेजिस्टहरूले, नेसनल सेक्युरिटी डक्ट्रिन बनाउने प्लानरहरूले चाहिँ मिटिङमा भाग लिने, अरूको कुरा चाहिँ सुन्ने हो। दुईटै पक्ष अमेरिकी सर्वोच्चता चाहिँ डिक्लाइन हुँदैछ, नयाँ ओल्ड अर्डर इमर्ज हुँदैछ। यदि हामी चाहिँ दुईतिरै इच्छा आकाङ्क्षाहरू उनीहरूसँग चाहिँ मेल खानेतिर बनाइएन भने चाहिँ ट्रान्जिसनको समयमा बढी दुःख पाइन्छ। यो ओल्ड अर्डर त्यहाँ ट्रान्जिसन पेनफुल नहुने, हामीलाई कम प्रभाव पार्ने गरी चाहिने गर्ने हो भने कुरा चाहिँ दुईतिरकै सुन्नुपर्छ भन्ने मेरो धारणा छ।
त्यति मात्र होइन, चीनले एकाएक नेपाली पक्षलाई खबरै नगरी किन र कसरी विज्ञप्ति जारी गर्दै जीएसआई को समर्थक राष्ट्रको रूपमा राख्यो, त्यसको बारेमा विस्तृत छलफल र अध्ययन गर्नुपर्ने देखिन्छ। कतिपय विश्लेषकले चीनले नेपाललाई जीएसआई को समर्थकको रूपमा सूचीमा राख्नु नेपाललाई दबाब दिन गरिएको बताएका छन्। भू राजनीतिक विश्लेषक भीम भुर्तेलका अनुसार अमेरिकाले आईपीएसमा नेपाल रणनीतिक साझेदार भनेपछि त्यसैको सिको गर्दै चीनले जीएसआईमा नेपाललाई राखेर दबाब दिन खोजेको हो।
इनिसिएटिभमा नेपाल अहिले भएको भनेको चीनको वक्तव्य पनि त्यो अमेरिकनको कपी गरिया हो क्या उनीहरूले। हामीले पनि यसै भनेर नेपालमा दबाब बढाउनु पर्छ, किनभने हाम्रो त 1400 किलोमिटर भूमि जोडिएको नेबर हो, यो प्रेसर चाहिँ नेपाललाई दिनुपर्छ भन्ने हिसाबले चीनको वक्तव्य आएको जस्तो मलाई लाग्छ। यदि त्यो 2019मा नेपालको चाहिने इन्डो पेसिफिक रणनीतिमा त्यो नाम थिएन भने यस्तो प्रेसर हुने थिएन। क्लोज डोरमा भनिएको कुरा हो, तर अमेरिकनहरूले इन्टरप्रिटेसन गरेको बाहिर कुरा चाहिँ हामी स्ट्राटेजिक पार्टनर हो भन्ने नै छ क्या।
अमेरिकामा डोनाल्ड ट्रम्पले दोस्रो पटक कार्यभार सम्हाले लगत्तै विश्व व्यवस्थामा व्यापक फेरबदल भएको छ। विश्व अहिले एकल ध्रुवीय शक्तिबाट बहुध्रुवीय शक्तिमा परिवर्तन भइरहेको छ। अमेरिकी सर्वोच्चताको पतन र छिमेकी चीन महाशक्ति राष्ट्रको रूपमा उदय तथा भारतको क्षेत्रीय दबदबा बढिरहँदा नेपालले लिएका परराष्ट्र नीतिहरूको पनि एकपटक समीक्षा गर्ने बेला भएको छ। आगामी दशकमा जो राष्ट्रहरू विश्व व्यवस्थामा नम्बर 1 खेलाडी थिए ती राष्ट्र त्यहाँ नहुन पनि सक्छन्, तिनको स्थान अन्य राष्ट्रले ओगट्न पनि सक्छन्। त्यसैले संक्रमणकालीन समयमा नेपालले अत्यधिक लाभ लिन यस्ता संयन्त्रहरूमा सहभागी भई सही सदुपयोग गर्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।